जय मसीह दादा, स्वागत गर्न चाहन्छु प्रिय मित्रहरू। आज म एउटा स्ट्याटस, उहाँले लेख्नुभएको एउटा स्ट्याटसलाई पढ्न चाहन्छु। जसरी यहाँ लेखिएको छ, अभिषेक जोशीलाई 7 वर्ष उपवास बसेको तपस्वी टभ सनातन धर्मको संस्थापक श्री 7 महाराज प्रभु येशु मसिह पथ सद्गुरु बुद्धराज शास्त्री अगमवक्ता ई मसिह हजुरको जवाफ। स्वर्गमा सक्कली भगवान गीता नै छैन, भगवत गीता नै छैन, स्कोन गीता र वैदिक भगवत गीता दुवै नक्कली हो। असली मोहोर लगाएको पवित्र स्प्रा-गिडा नै स्वर्गको एक मात्रै मोहोर लगाइएको पुस्तक भएको कारण येशु मसिहको नाम बिना एक पाना पनि खोल्न सकिँदैन। यो स्ट्याटस उहाँले केही समय अगाडि यस टभबाट, एन्सिएन्ट फेथबाट उहाँले पठाउनु भएको थियो। अनि यसमा धेरै व्यक्तिहरूले कमेन्ट गर्दै हुनुहुन्थ्यो। अनि यसको बादमा हामीले यी कुरालाई, म केही कुरालाई सोध्न गइरहेको छु। अनि यो स्ट्याटस पढ्दै गर्दाखेरि उहाँलाई जुन यो विषयमा पहिला पशुपतिमा पनि केही झगडाहरू भएको थियो अभिषेक जोशीसँग उहाँको। अनि आज यो कुरालाई स्ट्याटसमा उहाँले लेख्दै गर्नुहुँदाखेरि धेरैले हामीलाई यो कुरा अझै प्रत्यक्ष रूपमा भए हुन्थ्यो भन्ने कुराको माग भएको कारणले आज म उहाँलाई यो कुराको जवाफहरू, केही कुराको जवाफहरू माग्न गइरहेको छु, जस्तो आज म प्रश्नहरू राख्न चाहन्छु। यहाँहरूलाई स्वागत छ हजुर।
धन्यवाद छ, यसरी बोलाइकन स्वागत गरिदिनु भयो। सर्वप्रथम त तपाईँ उद्घोषकज्यूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु, पत्रकारज्यूलाई। दोस्रोतर्फ दर्शकहरू जसले यो प्रसङ्गलाई अलि गम्भीर ढङ्गले हेरिराख्नु भएको छ। चौथो कुरो, यो स्कोन सम्प्रदाय र वैदिक चाहिँ भागवत गीतामा आस्था राख्ने दुई सम्प्रदाय बिचको जुन पशुपतिमा भएको झगडाको कुराहरू छ, जुन मेरो स्वयं पनि अभिषेक जोशीसँग पशुपतिमा भएको झगडाको कुरा छ। त्यसकारण आज मैले त्यो स्ट्याटस लेख्दै गर्दा चाहिँ यो विवादहरू चाहिँ चुरो कुरा ननिस्केसम्म यो विवादमै रहिरहन्छ। वास्तविकता चाहिँ के हो भन्ने प्रश्न सोध्ने अधिकार जम्मैलाई छ, तर यसै नाममा झगडा गरिबस्नु ठिक होइन भन्ने आधारमा चाहिँ मैले यो प्रकारको स्ट्याटस लेखेको हो पत्रकारजी।
हजुर, यो स्ट्याटसको केही कुराहरूलाई म स्पष्ट रूपमा तपाईँबाट माग गर्न चाहन्छु। भगवत की पवित्र गीता स्प्रा-गिडा।
हजुर।
यो चाहिँ के हो त हजुर?
यो भागवत गीता कि पवित्र स्प्रा-गिडा भन्ने कुरामै कन्फ्युज छ।
हजुर।
म चाहिँ के भन्छु भने धेरैजना चाहिँ यो कसैले स्कोन गीता बनायो, कसैले भागवत गीता बनायो। वास्तवमा मानिसहरू कहाँनिर चाहिँ स्पष्ट छैनन् भने यी व्यक्तिहरूले लिखित आख्यान त पढ्यो।
हजुर।
भागवत गीता नामको लिखित आख्यान त पढ्यो। त्यो लिखित आख्यान पढेपछि अब उनीहरूले त्यो नामलाई संस्थागत गर्न खोज्यो। दोस्रोतर्फ यीशु ख्रीष्टकै नाम भागवत गीतामा लेखिएको कारण उनीहरूको झगडा भयो।
हजुर।
झगडाको विषय चाहिँ स्कोन धर्मावलम्बी, स्कोनका सम्पादक अथवा स्कोन धर्मको संस्थापक, जुन भागवत गीताको चाहिँ सम्पादक अथवा स्कोन धर्मको संस्थापक अध्यक्ष प्रभुपादले जुन प्रकारको चाहिँ किताब निकाल्नुभयो, त्यसमा येशू ख्रीष्टको नाम मेन्सन गरियो। भन्न चाहिँ पछिल्लो चरणमा इसाईहरूलाई प्रभाव जमाउन नै हामीले यो लेखेको भन्ने कुराहरू छ।
हजुर।
वास्तवमा यो चाहिँ एक ढङ्गले सही नै हो, किनभने एक ढङ्गले प्रभुपाद चाहिँ एक लेभलमा ध्यान र तपस्या गरेर बसेको व्यक्ति, खोजी नीति गर्ने क्रममा उसलाई चाहिँ भागवत गीता हात पर्यो। भागवत गीता हात परेपछि अब के गर्यो त भन्दापछि हिन्दू भनेर छोड्न त मिलेन।
हजुर।
होइन, भागवत गीता नै भनेर पढ्न पनि मिलेन। तर वास्तवमा एउटा नाम चाहिँ उसले भेट्यो, जुन चाहिँ यीशु ख्रीष्ट नाम।
हजुर।
उसको तपस्या, ध्यान, अध्ययनबाट प्राप्त भएको नाम, यीशु मसिहको नाम नै चाहिँ स्कोन गीतामा लेखिनुपर्छ भन्ने उसको आधारमा चाहिँ स्कोन गीता लेखियो।
हजुर।
तथापि यो स्कोन गीता अथवा भागवत गीता चाहिँ डुप्लिकेट हो।
डुप्लिकेट है।
वास्तवमै स्वर्गको राज्यमा भएको पुस्तक भागवत गीता पनि छैन, स्कोन गीता पनि छैन।
हजुर। ओके।
स्वर्गमा भएको त्यस्तै सुनिने एउटा किताब छ जसको नाम पवित्र स्प्रा-गिटा हो। यो ग्रिक ट्रान्सलेसनबाट आएको छ। स्प्रा-गिटामा चाहिँ येशू ख्रीष्ट हुनैपर्छ। त्यसकारणले पनि प्रभुपदको दर्शनलाई अरू कुनै सन्तको दर्शनले नकार्न सकिँदैन। जो व्यक्ति जसले यो पुस्तक लेखियो पहिलो नम्बरमा त हैन, जस्तो रामायण भन्ने पुस्तक वाल्मीकिले लेखियो भने हैन, विशेर कविले भन्ने चाहिँ विभिन्न पुस्तक र आख्यान लेखियो भने कुनै न कुनै व्यक्ति जसले साधना गरेर यो पुस्तक प्राप्त गर्यो, त्यो व्यक्तिले लेखेको पुस्तकमा के छ भन्दाखेरिमा उस्तै सुनिने नाम छ।
हजुर।
स्प्रा-गिटा र भागवत गीता धेरै डिफरेन्स त छैन, शाब्दिक रूपमा नजिक आउने कोसिस गर्छ, तर पनि ओरिजिनल्ली स्प्रा-गिटामा चाहिँ यीशु ख्रीष्टकै नाम हुनु जरुरी छ।
छैन।
त्यसकारण यीशु ख्रीष्टको नाम बिना 7वटा मोहरहरू खोल्न सक्दैन। तपाईँले अघि पनि सम्बोधनमा श्री सात महाराजा बुद्ध राजा भन्नुभयो।
हजुर।
ज्ञानको राजा, बुद्धको राजा, बुद्धिको राजा, शास्त्री महाराजा सन्त हैन भनेर चाहिँ भन्नुभयो।
हजुर।
मतलब शास्त्री बुद्धि ज्ञानले प्राप्त अभिषेक जनले खोल्ने कुरा चाहिँ के हो भनेपछि
तपस्वी टभ सनातन भनिकन चाहिँ के बुझिन्छ होला?
हजुर हजुर अब तपस्वी भनेको चाहिँ मैले तपस्या पनि गरेको छु।
हजुर।
जसरी जुन गीता लेख्ने मानिसले तपस्या गर्यो, स्कोन धर्मको संस्थापकले तपस्या गर्यो, संसारका सबै महात्माहरूले चाहिँ तपस्या गर्यो, कसैले 6 वर्ष गर्यो, कसैले 3 वर्ष गर्यो। मेरो 7 वर्षको तपस्याको अनुभव, मेरो चाहिँ उपवासको अनुभवले यो कुराहरू देख्यो, जुन स्वर्गको रहस्य कुराहरू देखियो।
हजुर। हजुर।
त्यसकारण मैले यो कुरा सार्वजनिक गर्नुपर्छ र यो सार्वजनिक गर्यो भने मात्रै म महाराजा भएँ, नभए म महाराजा हुन सक्दैन। अनि यति मात्रै बुद्धि खोल्न सक्ने म बुद्धराज हुन सकेँ, नभए बुद्धराज पनि हुन सकेन। अनि यो व्यवस्थाको शिक्षा अथवा लाई फैलाउन सके मात्रै म शास्त्री बन्न सक्छु, अथवा यो ज्ञान मसँग छ भने मात्रै म दर्शी र आगमवक्ता हुँ भन्ने आधारमा मैले श्री 7 लेखिनुको मुख्य कारण उहाँको प्रकाश दर्शनले तिमी महाराज हुनुपर्छ, यो दर्शन खोल्नुपर्छ। यस कारणले गर्दाखेरि तिमी श्री 7 हो, 5 होइन, 7 चाहिँ पूर्णताको नम्बर हो। अनि त्यसकारण सातवटा सिलहरू चाहिँ खोल्नुपर्छ। अनि 7वटा सिलहरू यीशु मसिहको नाम, जुन दाउदको पुत्र चाहिँ यहूदाको सिंहको नाममा बाहेक अरू कुनै पनि नाममा यो चाहिँ स्प्रा-गिटाको रहस्य खोल्न सक्दैन। यो स्प्रा-गिटाको रहस्य खोल्नु चाहिँ अन्तिम समयको लागि खतरा छैन। स्वर्गको कतिवटा रहस्य कुरा खोल्न अनुमति छैन। तर यो स्प्रा-गिटा चाहिँ किन खोलियो भन्दाखेरिमा यो स्प्रा-गिटा खोल्नुपर्ने चाहिँ घोषणा हो। मानिसहरूले विचलनमा समस्यामा पार्नु चाहिँ भ्रमको सिर्जना आएको कारणले गर्दा यो खोल्न बाध्य भयो। स्वर्गमा भएको वास्तविक पुस्तकको नाम चाहिँ पवित्र स्प्रा-गिटा हो। जुन स्प्रा-गिटा शब्द कसरी भयो भन्दाखेरिमा संसारमा दुईवटा पुस्तक छ। एउटा पुस्तक व्यवस्था र चाहिँ मोशाको पुस्तक छ, मोशा र आगमवक्ताको पुस्तक, जहाँनिर हामी हेर्छौँ कि बिब्लिकल्ली जुन ख्रीष्ट येशूकै बारेमा वर्णन गरेको कुरामा यहाँ विवाद आयो।
हजुर।
त्यसैले ख्रीष्ट येशूले दिनुभएको दृष्टान्तमा चाहिँ धनी मानिस र लाजरसको कहानी छ। त्यो धनी मानिस र लाजरसको कहानीमा लेखिएको एउटै मात्र पवित्र पुस्तक यस पृथ्वीमा दिइएको चाहिँ मोशा र आगमवक्ताको पुस्तक हो, जसलाई हामी के भन्छौँ, मुठा भन्छौँ। यो मुठाहरू नै जम्मा कलेक्टिभ फर्ममा स्क्रोल बनियो। स्क्रोललाई बाइबल, बिब्लो बाइबल भन्ने शब्द ग्रिकबाट इन्टरप्रेट हुँदै बाइबल हुन आयो। यो पृथ्वीको निम्ति महत्त्वपूर्ण पुस्तक भयो। अनि स्वर्गमा पनि यस्तो मोहर लागेको श्री सात महाराजा भन्ने मतलब 7वटा पुस्तक छन्। त्यो पुस्तकको रहस्य खोल्ने नै महाराजा हुन्छ। उहाँ चाहिँ पवित्र यीशु मसिहको अभिषेक बोकेको हुनुपर्छ। अरूको अभिषेक, अरू देवी देवताको अभिषेकमा कुनै पनि चाहिँ राम श्यामको अभिषेकमा नभइकन यीशु मसिहकै अभिषेकमा यो पुस्तक खोल्नु परेको कारणले गर्दाखेरि चाहिँ ती व्यक्तिहरूलाई महाराजा भनेर सम्बोधन गर्नुपर्छ।
क्रोम खोल्न सक्दैन।
फिजिकल्ली चाहिँ म भौतिक रूपमा चाहिँ एउटा सामान्य बालक तपस्वी हुँ, त्यसकारण जसले देख्दैछ आगमवक्ता हुँ म, तर चाहिँ के हो त आत्मिक राज्यमा चाहिँ म भित्र कसैको अभिषेक छ उहाँ महाराजा हुनुहुन्छ।
हजुर। आमेन।
त्यसकारण मेरो नामको सम्बोधन चाहिँ मेरो पुरानो मानवको आधारमा नभएर म भित्र प्रवेश गर्नुभएको श्री सात महाराज यीशु मसिह पन्थ, मसिह पथको, मसिह पथ, प्रभु मसिह पथ चाहिँ को हो।
ओके। मसिह पद।
तर यहाँ स्कोन प्रभु पथ चाहिँ हो, तर स्कोन प्रभु पथमा चाहिँ उता श्रीकृष्ण चाहिँ प्रभुपद हो अनि श्रीकृष्णको चाहिँ यीशु मसीहको बुवा हो भनेर व्याख्या गरिरहेछ।
हजुर।
त्यसकारण त्यो चाहिँ म एकदम घोर विरोध गर्छु, यसमा मेरो घोर आपत्ति छ। त्यसकारण यीशु मसिह जुन भागवत गीतामा नभएर चाहिँ स्कोन गीतामा लेखियो, त्यहाँ लेखेको यीशु ख्रिस्ट चाहिँ स्वयं पिताको अवतार चाहिँ लोकेश्वर, यो लोकेश्वर, यो परमात्माका प्रभु, ब्रह्माण्डका मालिक एउटै पिता परमेश्वरको अवतार यीशु मसिह हुनुहुन्छ। उहाँको अवतारमा हामी बोल्दैछौँ।
ओके, त्यसो भए यो तपाईँले भन्दै गर्नु हुँदाखेरि जुन लुकाको पुस्तक 16 अध्यायको 19 देखि तपाईँले पढ्नुभएको 31 सम्मको जुन सन्दर्भ छ, यसमा चाहिँ धनी मानिस र त्यो लाजरसको कहानीमा अब्राहमले भन्नुभएको जुन कुराहरू छन्, जहाँ चाहिँ स्वर्गमा भएको कुराहरू छ अनि जहाँ चाहिँ मानिसहरूको निम्ति पृथ्वीमा कुन चाहिँ पुस्तक छ त भन्ने कुरा त्यहाँ सोद्धाखेरि अगमवक्ताको पुस्तकहरू, मोसाको पुस्तक भनिकन लेखिएको व्यवस्था भनिकन भनिएको कुरा तपाईँले गर्नुभयो।
हजुर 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 हजुर
र यस समय प्रकाशको पुस्तक, पवित्र धर्मशास्त्र प्रकाशको पुस्तक 5 अध्यायदेखि तपाईँले त्यो 7वटा जुन मोहरहरू खोल्ने भनिकन श्री 5 होइन तर श्री 7 राखिकन महाराजा धीराज जो चाहिँ येशू प्रभु हुनुहुन्छ, उहाँले मलाई त्यो सिललाई तोड्नुभयो अनि यसैको अभिषेकको कुरा गर्नुभयो तपाईँले।
हजुर मोहर हजुर श्री सात महाराजा जो येशू प्रभुको अभिषेकमा आउनु पर्यो।
ओके, त्यसो भए आज मलाई यो बताउनुहोस्, म सामान्य यो प्रश्नहरूलाई सोध्न चाहन्छु, अभिषेक जोशी चाहिँ को हो त तपाईँ?
अभिषेक जोशी एउटा अभियन्ता हो। पछिल्लो चरणमा उहाँ एउटा प्रगतिशील अभियन्ता हो।
यस, हजुर
उहाँ चाहिँ धार्मिक अभियन्तामा पनि अब चाहिँ रामपालको होइन, हनुमानको होइन, स्कोनको होइन, श्रीकृष्णकै शिक्षामा लाग्नुपर्छ भन्ने तर्फको।
हजुर, ए हजुर
जसरी यतापट्टि टप सनातन धर्ममा पावलिन चाहिँ पत्रुसिन अथवा याकुबियन होइन पुस्तकहरूको प्रायोरिटी भन्दा चाहिँ जिजस क्राइस्ट केन्द्रित येशू ख्रिस्टकै प्रायोरिटीमा शिक्षाहरू खोलिनुपर्छ भन्ने अभियन्ता जसरी हिन्दू धर्मावलम्बीहरूको बिचमा छन्, त्यस्तै नाम चाहिँ हाम्रो पनि यहाँ टप सम्प्रदायले येशू प्रभुकै शिक्षा लागू हुनुपर्छ भन्ने लागि गरेका छन्।
हजुर हजुर
अनि व्यक्तिगत रूपमा भन्नुपर्दा उहाँ चाहिँ हामीभन्दा फरक धारको अभियन्ता भए तापनि हाम्रो चाहिँ के छ भन्दाखेरिमा चाहिँ समयगत अथवा युग अथवा समयगत चाहिँ एउटा सिमिल्यारिटिज अथवा एक प्रकारको चाहिँ एउटा समानता चाहिँ छ। त्यो समानताको आधारमा उहाँ अभियन्ताज्यूसँग मैले चाहिँ 2020 सालमै मुखतोड जवाब, 21 सालमै मुखतोड जवाब दिइसकेँ कि यीशु प्रभुको जनहरूलाई तपाईँले नसताउनुहोस् भनिकन मैले चाहिँ उहाँलाई झगडम झगडाए पशुपति क्षेत्रभित्रै गइकन मैले प्रश्न गरेँ।
हजुर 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 हजुर, नसताउनुहोस्। हजुर
आज त्यो पशुपति क्षेत्रैभित्र फेरि तपाईँको स्कोन धर्मावलम्बी र चाहिँ सनातन चाहिँ वैदिक सनातन गीताको चाहिँ पाठकहरूको बिचमा भएको विवाद छ।
हजुर
त्यसै विवादलाई सुल्झाउन यहाँनिर यीशु प्रभु चाहिँ भागवत गीतामा हुनु हुँदैन भन्ने जुन अभिषेक जोशीजीको धारणा छ, त्यसकारण स्प्रा गीताको कुरै उहाँले ल्याउनु भएको छैन।
हजुर हजुर
उहाँले ल्याउनु भएको दुईवटा पुस्तकको बारेमा कुरा गर्नुभएको छ।
हजुर हजुर
उहाँले ल्याउनु भएको अभिषेक जोशीलाई मेरो च्यालेन्ज छ, अझै तपाईँ ध्यान गर्नुहोस्, तपस्या गर्नुहोस्, खोज गर्नुहोस्, अध्ययन गर्नुहोस् अनि भन्नुहोस् वैदिक चाहिँ भगवत गीता हो कि चाहिँ स्कोनको चाहिँ गीता हो कि पवित्र स्प्रा गीता हो, यसमा त तपाईँ कन्फ्युजनबाट दूर हुनुहोस् भन्दै चाहिँ म यहीँबाट चाहिँ ओपन च्यालेन्ज गर्न चाहन्छु, तपाईँले स्वर्गको राज्यमा यदि तपस्या गरेर, तपाईँले तपस्या गरेर उपवास बसेर स्प्रा-गिटा बाहेक अन्य पुस्तक भेटाउनु भयो भने हैन, त्यो कुरा चाहिँ हामीलाई प्रमाणसहित अगाडि आउनुहोस्, यसमा फेरि बसेर बहस गर्नेछौँ।
हजुर ओके, धन्यवाद। अब म अरू थोरै थोरै प्रश्न पनि, रोचक प्रश्नहरू छन् प्रियहरू, उहाँलाई मैले आज सोधिरहेको। अब अर्को प्रश्न छ, यो तपाईँले अहिले भन्दै गर्नुभएको छ स्कोन गीता अथवा वैदिक भगवत गीता, यो वैदिक भगवत गीता भनेको चाहिँ के होला नि सर?
वैदिक भागवत गीता भनेको वैदिक जुन वेदकालीन समयमा लेखिएको पुस्तक हो।
हजुर।
वैदिक भन्नाले वेदसँग सम्बन्धित छ।
यो कहिले लेखियो होला?
वेद भनेको शास्त्र हो, त्यो चाहिँ क्लासिक राइटिङ हो। मतलब जसरी हामीले एउटा पुस्तकलाई बाइबल भनेर क्यानोनाइज गऱ्यौँ, 1600 समयसम्म, 1600 वर्षको समय अवधिको पुस्तकहरूलाई एकीकृत गरेर एउटा पुस्तक लेखियो विश्वमा।
हजुर। हजुर।
त्यसरी नै उहाँहरूले कलेक्सन गर्नुभएको एउटा बुक छ जसको नाम चाहिँ एउटा भागवत गीता। इसाई धर्मावलम्बीमा विशेष गरी चाहिँ कृष्ण प्रणामीहरूले, स्कोन धर्मावलम्बीहरूले चाहिँ विशेष रूपमा अध्ययन गर्दै आइरहेको पुस्तक चाहिँ वैदिक चाहिँ भागवत गीता हो।
भगवत गीता हो।
तर अर्को पुस्तक छ भागवत गीताको मूल सार चाहिँ के छ भन्दा नि, स्वधर्म निदासन्तु परधर्म भयव, यो थेममा लेखिएको।
हजुर। हजुर। हजुर।
यो भागवत गीताको मेन थेम चाहिँ के हो त भन्ने सेन्ट्रल आइडिया चाहिँ स्वधर्म निदासन्तु परधर्म भयव। मतलब सर्टेनली भागवत गीताको लेखकले चाहिँ जुन प्रकारको लेख लेखियो, यसको अध्ययनबाट जुन प्रकारको सार निकाल्यो, स्वधर्म निदासन्तु भने चाहिँ के हो त अनि परधर्म भयो भने चाहिँ के हो त भन्दाखेरि आफ्नै धर्म कर्ममा लागिरहनको निम्ति चाहिँ विचलन हुँदैन।
हजुर।
तर त्यसमा आएर यीशु मिसाइदियो भने, बुद्ध मिसाइदियो भने अब चाहिँ विचलन आउँछ है।
विचलन।
त्यसकारण भएको त्रासको कुरा आउँछ। त्यसकारण तिमीहरूले अरू कुनै देवी देवता र धर्म कुरा नमिसाउनु, भगवत गीतालाई छुट्टै राख्नु भन्ने किसिमको मनसाय छ। तर यसै क्रममा स्कोन गीता भनेको चाहिँ के हो भने, स्कोन गीता अलिकति रिफर्म टाइपको छ। स्कोन गीता अप्लाइड बेसिसमा आधारित छ, प्रयोगवादी धारा हो।
हजुर।
स्कोन गीता चाहिँ प्रयोग भएको प्रभुपदले प्रयोग गरेको कारणले गर्दा अब यो चाहिँ नयाँ सम्प्रदायले नयाँ प्रकारले एडप्ट गरेको र उसले पाएको दर्शन पनि उल्लेख गर्दा अब यीशु ख्रिस्टलाई नजोइन गरिकन चाहिँ इसाई समुदायमा प्रभाव पर्दैन भन्ने उहाँको एउटा मनोवृत्ति एउटा भयो।
हजुर।
दोस्रो कुरो, वास्तवमै यीशु नाम बिना चाहिँ स्प्रा-गिटा चाहिँ हुन्न भन्ने एउटा बाइबलीय आधार जुन प्रकाशको पुस्तकमा तपाईँ हामीले पाउन सक्छौँ 5 अध्यायमा, 7वटा स्क्रोल मोहर खोल्नको योग्य चाहिँ एक मात्र नाम छन्, उहाँको नाम चाहिँ यीशु नाम हो। त्यसकारण यीशु नाम चाहिँ बहुत सान्दर्भिक छ। यो चाहिँ ऐतिहासिक परमेश्वरबाट पिताबाट नै नियुक्त भएको घटना हो।
हजुर।
यो घटना साधारण एउटा डिस्प्युट नभएर स्वर्गको राज्यले यो वाद विवादलाई महत्त्व राख्दछ। यो वाद विवादमा बोल्ने व्यक्तिहरूको पनि लागि पनि ठुलो किसिमको अवार्ड स्वर्गको राज्यमा छ।
अवार्ड छ।
त्यसकारण यो विषयमा स्प्रा-गिटा, पवित्र स्प्रा-गिटा हो कि वैदिक चाहिँ भगवत गीता हो कि स्कोन गीता हो भन्ने स्पष्ट हुनु पर्यो। दोस्रो कुरो, वैदिक सनातनको एउटा भगवत गीता लेखियो ढङ्गले त्यो पुरा भयो एक ढङ्गले, त्यसलाई फेरि चाहिँ एउटा कमेन्ट्री पुस्तकको रूपमा नाम चाहिँ के लेखियो, चाहिँ भगवत गीता नै लेखियो हो।
हजुर।
त्यो चाहिँ कमेन्ट्री लेख्ने क्रममा यीशु ख्रिस्टको नाम जोडियो। यीशु ख्रिस्टको नाम जोडेको कारणले यो विवाद आयो। त्यसकारण यीशु ख्रिस्टको नाम जोडे तापनि तर सेन्ट्रल्ली यीशु ख्रिस्टलाई उहाँले विश्वास गर्नुहुन्न। यीशु ख्रिस्ट चाहिँ पुत्र मात्रै हो, वास्तविक चाहिँ पिता चाहिँ श्रीकृष्ण हो भनिदिएको कारणले गर्दा चाहिँ इसाई समुदायले चाहिँ स्कोन सम्प्रदायको गीतालाई पनि समर्थन गर्दैन र चाहिँ वैदिक समुदायको वैदिक हिन्दू सनातन धर्मावलम्बीहरूको चाहिँ भगवत गीताको लेखलाई पनि समर्थन गर्दैन।
हजुर। हजुर। ओके, तपाईँले सुनिसक्नुभयो वैदिक भगवत गीता के हो र स्कोन गीता के हो भन्नेकन हामीले बुझिसकेका छौँ।
भगवत गीता।
अनि यहाँ अर्को प्रश्न छ, तपाईँले यीशु ख्रिस्ट को भनिकन चिन्नु भएको छ?
यीशु ख्रिस्ट चाहिँ को हो भन्दाखेरिमा संसारमा यीशु ख्रिस्ट एउटा मात्रै मुक्तिदाता भएको कारणले सबै पुस्तकमा लेख्न र अटाउन कोसिस गरिरहेको छ।
हजुर।
अन्तिम चरणमा यीशु प्रभुलाई यति सर्वव्यापी रूपमा प्रयोग गरिँदैछ,
हजुर।
हैन?
हजुर।
अब ओशो धर्मावलम्बीहरूले इसाईलाई पूजा गर्न थाल्यो, हेर्नुहोस्, ओम शान्तिमा यीशुको पोस्टर टाँस्न थाल्यो। अब यीशु ख्रिस्ट चाहिँ सबै धर्ममा हुन्छ। अनि अहिले टप सनातन धर्मले के भन्दैन, जाति जाति धर्म धर्मका मानिसहरूले यीशु ख्रिस्टकोलाई के त प्रभु अनि महाराजा, श्री 7 महाराजा नै भनिकन सम्बोधन गर्नुपर्छ। जो व्यक्तिले यीशु ख्रिस्टको अभिषेक लिएको छ, जो व्यक्ति चाहिँ एउटा मसाया भएर मसायाको स्थानमा बसिया छ, अथवा जसले आगमवक्ताको स्थानमा बसेर चाहिँ ख्रिस्ट येशूको शिक्षालाई वकालत गरेको छ, उहाँलाई सम्बोधन गर्दा अब हजरत भनेर
हजुर। हजुर। हजुर।
चाहिँ मुस्लिमहरूले सम्बोधन गर्नु पर्यो।
हजुर।
यता भएपछि peace be upon the Lord भनेर अङ्ग्रेजीमा ट्रान्सलेट हुनुभयो। अनि नाम उच्चारण गर्दा समेतमा चाहिँ मसिया हजुर भनेर चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसकारणले यो नाममा चाहिँ यो सबै किसिमको रहस्यहरू खुल्छ। संसारको सबैभन्दा सुप्रिम गड छ भने यसैबाट आजबाट म ओपन च्यालेन्ज दिन्छु, सुप्रिम गड छ भने ख्रिस्ट येशू नै छ। उहाँ परमेश्वरको स्वरूपमा आउनुभएको एउटा चाहिँ शारीरिक एउटा फिजिकल क्लोन हुनुहुन्थ्यो।
हजुर।
फेरि उहाँ आत्मलोकमा पिताकै आत्मामा मिल्न जानुभएको कारणले आज संसारमा धेरै यीशु मसिहहरू छन्। मतलब टप मसिहहरू नै यीशु मसिहको वास्तविक राजकीय अधिकार प्रयोग गर्ने महाराजा, बुद्ध राजा, शास्त्री, आगमवक्ता चाहिँ प्रभु पथ, प्रभु यीशु मसिह पथ बोकेका व्यक्तिहरू हो भनेर भन्न चाहन्छु।
ओके, धन्यवाद, तपाईँले यो कुरा पनि स्पष्ट गरिदिनु भयो। अब म केही कुरालाई तपाईँको अगाडि राख्न चाहन्छु। के यीशु ख्रिस्ट भगवत गीतामा लेखिनु ठिक थियो?
यीशु ख्रिस्टलाई भागवत गीतामा लेखिनु ठिक थियो।
हजुर।
कुन आधारमा भनेपछि ख्रिस्ट येशूलाई भागवत गीतामा मात्रै होइन, सबै दर्शनशास्त्रमा लेखिनुपर्छ।
हजुर।
त्यसकारणले जसरी बाइबललाई क्यानोनाइज गरेर 1600 वर्ष बीचको पुस्तकहरू सङ्ग्रहित गर्ने क्रममा यीशु ख्रिस्टलाई चाहिँ अब यहुदी धर्मभित्र पनि एडप्ट गर्न बाध्य भयो।
हजुर। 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 हजुर।
यद्यपि बाइबल चाहिँ अन्य जातिले पढे पनि अन्य जातिको चाहिँ होइन, यसको बेस हेर्छौँ भने यहुदीकै हो, यहुदीकै हुन्छ।
हजुर। यहुदी छ है। हजुर। हजुर।
तर अहिले यसलाई चाहिँ सबै अवस्थामा यो यहुदीको होइन, बाइबल चाहिँ इसाईको हो, अनि चाहिँ पुरानो पुस्तकहरू मात्रै चाहिँ यहुदीको भनिरहेका छन्।
हजुर।
तर के चाहिँ हो भनेपछि यीशु ख्रिस्टको नाम जसरी एउटा समुदाय र धर्मावलम्बीको बीचमा लेखियो, त्यसरी प्रत्येक जाति प्रत्येक धर्मावलम्बीका मानिसहरूले यीशु ख्रिस्टलाई चिनाउनु पर्ने यो अभियान वर्ल्ड वाइड सबै धर्मावलम्बीमा आउनु पर्ने भएको कारणले चाहे रङ तरिकाले लेखियोस् चाहे राइट तरिकाले लेखियोस्, तर येशू नाम त लेखिनुपर्छ।
हजुर।
जस्तो उदाहरणको लागि चाहिँ भागवत गीताको एउटा फोटोकपी अथवा स्कोन गीता भन्ने पुस्तक निकालियो, कमेन्ट्री बुक।
भनेपछि हजुर।
त्यो कमेन्ट्री बुकमा यीशु मसिहको नाम आउँदा अलि अपमान ढङ्गले आयो।
हजुर।
परमेश्वर चाहिँ पुत्र छ तर परमेश्वर चाहिँ कृष्ण हो भन्ने ढङ्गले लेखे तापनि यीशु प्रभुको नाम आउनुको मतलब काहीँ न काहीँ यीशु नाम बिना चाहिँ कुनै पनि संसारमा धर्म स्क्रिप्चरै बन्दैन।
कुनै पनि
किनकि स्क्रिप्चरको मतलबै के हुन्छ, वचन हुनुहुन्छ।
हजुर।
वचन भनेको नै यीशु मसिह हुनुहुन्छ। कुनै संसारमा पवित्र धर्म ग्रन्थ छ भने हजरत येशू भनेर मुसलमानले लेखिरहेछन् मुस्लिम धर्ममा, अनि येशू प्रभु ख्रिस्ट मसिह भनेर चाहिँ भागवतको चाहिँ एउटा चाहिँ कमेन्ट्री बुक चाहिँ स्कोन गीताले लेखिरहेछन्।
हजुर।
भनेपछि टप धर्मावलम्बीले त झनै यीशु मसिह नै प्रभु हुनुहुन्छ, उहाँ बाहेक कोही पनि छैन भनेर सम्प्रदाय पनि नयाँ धर्मको रूपमा स्थापित गरिसकेका छौँ।
हजुर। हजुर। ओके। अनि अब म अर्को प्रश्नलाई सोध्न चाहन्छु कि तपाईँले भन्नु त भन्नुभयो, तर अझै पनि यो स्कोनको संस्थापकले किन चाहिँ येशूको नाम लेख्यो त?
अब यस्तो हो, संसारमा सबै धर्मको संस्थापकहरू, चाहे टप सनातन धर्मको संस्थापक एनोक मसिह होस्, चाहे चाहिँ स्कोन धर्मको संस्थापक प्रभुपद होस्, चाहे चाहिँ मुस्लिम धर्मको संस्थापक मुहम्मद होस्, सबैले एक प्रकारको दर्शन आएको छ।
हजुर। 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 हजुर।
त्यो दर्शनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा येशू प्रभु देखियो।
हजुर।
अनि कसैले पिता मात्र देखियो, कसैले येशू प्रभु मात्रै देखियो, तर त्यहाँनिर येशू मसिह नै केन्द्रबिन्दु रह्यो।
रह्यो। हजुर।
त्यो ढङ्गले अब के छ भन्दाखेरिमा आज प्रभुपद जसले स्कोन धर्मको संस्थापकले, हैन, स्कोन धर्मको संस्थापकले चाहिँ येशू प्रभु लेखियो।
हजुर। हजुर।
त्यसकारण येशू प्रभुलाई उहाँले आस्थागत रूपमा ईश्वरको रूपमा लेखिएको छ। उहाँ चाहिँ एउटा चाहिँ मानिस मात्रै हुन् भनेर लेखिएको छ, अथवा उहाँ ईश्वर नै हुन् भनेर लेखिएको छ, अथवा ईशापुत्र भनेर लेखिएको छ। जसरी लेखिए तापनि येशू प्रभुको नाम लेखियो। त्यसकारण यसमा परमेश्वरको योजना छ।
लेखियो। छ।
यद्यपि उहाँले आफ्नो धर्म सम्प्रदायमा यीशु ख्रीष्टलाई पूजा गराउन उद्देश्यले यीशु ख्रीष्टलाई लेखेको चाहिँ नहुन सक्छ।
हजुर।
कारण यीशु ख्रीष्टलाई अलिकति चाहिँ बाइपास गर्न अथवा यीशु ख्रीष्टलाई एउटा माइनर क्यारेक्टरको रूपमा उभ्याउन, त्योभन्दा मेजर क्यारेक्टर चाहिँ अर्को पनि छन् भनेर देखाउनको लागि यीशु ख्रीष्टलाई चाहिँ सहायक पात्रको रूपमा लेखियो। कृष्णलाई चाहिँ नायक पात्रमा लेखिए पनि तर अन्ततगत यीशु ख्रीष्टको नाम लिनु सिवाय चाहिँ अरू कुनै उपाय छैन।
हजुर। ए हजुर।
हजुर।
त्यसो भए अब म एउटा प्रश्नलाई गर्न चाहन्छु।
हजुर।
किनभने बाइबल धर्मशास्त्रमा प्रकाशको पुस्तकमा त्यो कुरालाई लेखिएको छ जहाँ चाहिँ तपाईँले अघि भन्नुभयो कि स्वर्गमा चाहिँ न त वैदिक भगवत गीता नै छ, न त स्कोन नै छ, तर त्यहाँ चाहिँ स्प्रा-गिडा छ भनिकन तपाईँले भन्नुभयो।
हजुर। हजुर। हजुर।
अझै पनि यो कुरा हामी नेपाली जातिहरूले अझै स्पष्ट रूपमा बुझ्दाखेरि यो स्प्रा-गिडा चाहिँ मैले भर्खरै सुनेको हो, तर बाइबल धर्मशास्त्रको प्रकाशको पुस्तकमा हेर्दाखेरि त्यहाँ चाहिँ पुस्तकहरू खोलिए भन्ने कुराहरू छ।
हजुर।
पुस्तकहरू भनेको चाहिँ धेरै पुस्तकहरू छ। अब त्यसमा पनि केही पुस्तकहरू तपाईँले यी नामहरू लिनुभयो जो चाहिँ स्प्रा-गिडा भनिकन, तर एउटा पुस्तक जहाँ चाहिँ जीवनको पुस्तक भनिकन देखाइएको छ, जहाँ चाहिँ हरेक मानिसको है उहाँको जन्मदेखि मृत्युसम्मको कुराहरू र उसको जीवन, उसको नाम चाहिँ त्यो पुस्तकमा लेखिएको छ भने चाहिँ त्यो मात्रै स्वर्गमा जान सक्छ भन्ने कुरा लेखिएको छ, त्यो मात्रै परमेश्वरको उपस्थितिमा आउन सक्छ।
ह ह ह ह ह ह ह
अनि जस्तै तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि मसिह, यीशु मसिह जसले चाहिँ जो चाहिँ परमेश्वर अथवा पिताको एकमात्र पुत्र भइकन आइकन एउटा क्लोनको रूपमा आउनुभयो। जसै उहाँले भन्नुभएछ कि धर्मशास्त्र यूहन्नाको पुस्तक 14 अध्यायमा उहाँले भन्नुभयो, एकजना व्यक्ति जो उहाँको चेला जो फिलिप भन्ने व्यक्ति थिए, जसले चाहिँ उहाँलाई सोध्नु भएको थियो, प्रभु हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ भनिकन उहाँले भन्दै गर्दा, यत्रो समय म तिमीहरूसँग छु, तिमीहरूसँग म हिँडेँ, खाएँ, सबै गरेँ, तर पनि तिमीले अझै पितालाई देखेनौ भनिकन, किनभने पिता र म एकै हौँ भनिकन उहाँले भन्नुभएको त्यो एउटै तपाईँले त्यही कुरा भन्नुभएको होइन त?
हजुर।
ओके, त्यसो भए अर्को कुरा म भन्न चाहन्छु, के स्वर्गमा भएको पुस्तकहरू गीता नै हो कि अरू पुस्तकहरू चाहिँ हो भन्ने कुरालाई स्पष्ट गरिदिनुहोस् अब अन्तिम।
अब उहाँहरूको अनुसारमा गीता नै हो।
हजुर हजुर हजुर
उहाँहरूको अनुसारमा जसरी मोहम्मदले लेखिएको आख्यान अथवा ग्रन्थमा जिजस क्राइस्ट चाहिँ फेक क्यारेक्टर हो
हजुर
नभनेसम्म नयाँ धर्म स्थापित भएन।
भएन। हजुर,
त्यसकारण येशू ख्रीष्टलाई बाइपास गर्ने बित्तिकै नयाँ धर्मको सुरुवात भयो।
सुरुवात भयो। हजुर
यसरी नै अब येशू ख्रीष्टलाई बाइपास गरेर लेखिएको पुस्तकबाट नै फेरि स्कोन धर्म विश्वको सबैभन्दा ठुलो धर्मको रूपमा स्थापित हुन आउन कोसिस गरिरहेको छ।
हजुर
जसरी वैदिक सनातन धर्मको चाहिँ पावर घट्दै गयो, उहाँहरूको त्यो प्रकाशहरू घट्दै गयो, फेरि एउटा प्रकाश ल्याउने पुस्ताहरू जन्मियो।
हजुर प्रकाशहरू
त्यो प्रकाश ल्याउने पुस्ताले पनि एउटा धर्म सम्प्रदाय त जन्मायो, तर त्यसले फेरि येशू ख्रीष्टकै बाइपास गर्यो।
जन्मायो। हजुर
तर अब यहाँनिर स्वर्गमा वास्तवमै गीता छ त?
किनभने शाब्दिक रूपमा स्प्रा-गिटा र गीता एउटै सुनिन्छ।
हजुर।
यद्यपि स्प्रा-गिटा भनेको संसारको कुनै पनि पुस्तकमा हामीले पाउँदैनौँ।
हजुर।
संसारको कुनै पनि पुस्तकमा गीता छ भनेर पनि लेखेको पाउँदैनौँ।
हजुर।
त्यसकारण गीता छ भनेर लेख्ने पुस्तक, त्यो गीताको नाम गीता भनेर नामाकरण गर्ने, त्यो सम्प्रेषण गर्ने सम्पादक त्यही धर्म सम्प्रदायको संस्थापक हुन्।
हजुर।
भने आज टप धर्म सम्प्रदायले संसारमा एउटा पुस्तक छ जसको नाम चाहिँ बाइबल हो।
हजुर।
तर स्वर्गमा अर्को एउटा यस्तो रहस्यमय पुस्तक छ जसलाई जीवनको पुस्तक भनौँ, जसलाई चाहिँ एउटा रहस्यको पुस्तक भनौँ, जसलाई अथवा 7वटा चाहिँ मोहर लागेको पुस्तकहरू भनौँ, जसलाई विशेष चाबी चाहियो, त्यो चाबी येशू नाम हो भन्यो।
हजुर। रहस्यको पुस्तक, मोहर पुस्तकहरू भनौँ। हजुर।
त येशू नाम चाहिँ साधारण ग्रहण गरेर हुँदैन, अनुग्रहवादी येशू नामले हुँदैन।
हजुर। हजुर।
मत्ती 10 को चाहिँ 33 पदले त्यही भन्छ कि अब पिताको अगाडि स्वीकार गरिनुको लागि चाहिँ
हजुर। हजुर।
आज्ञा पालनबाट जानु पर्यो।
हजुर।
आज्ञा पालनबाट जाँदाखेरि के हुन्छ? हामी दाउदको कुल हुन्छ, यहूदाको सिंह हुन्छ।
हजुर। हजुर।
मतलब यदि संसार ख्रीष्ट येशूको होइन भने, संसार ख्रीष्ट येशूको होइन भने यो संसार यो संसारकै मानिसहरूको हो।
हजुर।
त्यसकारणले उहाँले पटक पटक आफ्नो नामलाई मानिसको पुत्र नामले सम्बोधन गर्नुभयो।
हजुर।
यद्यपि उहाँ त परमेश्वरको पुत्र हुनुहुन्थ्यो नि, उहाँ स्वयं परमेश्वरको अवतार भइकन पनि उहाँले म मानिसको पुत्र भनेर भन्नुभएको छ।
हजुर।
अब मानिसको पुत्रको मतलब फेरि आउनु हुने मानिसको पुत्रहरूको विषयमा बोल्नु भएको हो।
हजुर।
किनभने उहाँले आफूलाई यति डाउनग्रेडेड गर्नुभयो,
हजुर।
मानिसको कोखमा जन्मिनु चाहिँ उहाँको लागि अपमान हो,
मानिसको रूप लिनु अपमान।
मानिसको रूप लिनु पनि अपमान हो। तथापि यो चाहिँ एउटा मोडल पिक्चर्सको रूपमा, मसाया मोडलको रूपमा, मसिया आयामको अभिषेक जनको रूपमा स्थापित गर्नुभयो, ताकि उहाँ फेरि पितामा मिल्न गएपछि अर्को एउटा मनुष्य मानवहरू यस संसारमा जन्मिन सकोस्, जसले के प्राप्त गर्न सकोस्?
हजुर। हजुर। हजुर।
जेनेटिकल्ली चाहिँ कसको अभिषेक?
मसीहको
मसियाको चाहिँ लेखिएको पुस्तक जुन मत्ती 5, प्रकाश 5 अध्यायमा यहूदाको कुलको सिंह,
हजुर।
दाउदको घराना को यहूदाको कुलको सिंह। प्रभु येशूले फेरि अर्को के पनि भन्नुभएको छ भने स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो, तिमीहरूले कसको निम्ति घर बनाउँछौ?
सिंहासन के?
अनि दाउदले मेरो प्रभुलाई, प्रभुले मेरो प्रभुलाई भन्नुभयो भने कसरी यीशु मसीह दाउदको पुत्र हुन सक्छ?
हजुर।
त्यसकारण यीशु ख्रीष्ट जो 2000 वर्ष अगाडि यीशु ख्रीष्ट जुन ठाउँमा रगत बगाउन आउनुभयो, उहाँ यीशु प्रभु हुनुहुन्न, उहाँ त पिता परमेश्वर हो। त्यसकारण यीशु मसीह भनेको ब्रान्ड नाम हो। यीशु मसीह भनेको चाहिँ ब्रान्ड नाम हो।
हजुर।
यीशु मसीह भन्ने संसारको चाहिने पावरफुल अभिषेक हो, अवतार मात्रै हो।
हजुर।
वास्तवमा उहाँ त परमेश्वर पिता हुनुहुन्छ। किनभने पिता नै म हुँ, म नै पितामा छु भनेपछि उहाँ त एउटा अवतारी अभिषेक मात्र हुनुहुन्छ। अनि त्यो अवतार अथवा टुल्कु अथवा वाङ लिने व्यक्ति अथवा अवतारी व्यक्तिहरू चाहिँ अहिलेको उत्तर आधुनिक कालको अथवा मसायनिक यहुदी विश्वासमा जिउने धर्मगुरुहरू, जसले व्यवस्था पालन गरेर आफूलाई दाउदको घरानाको यहुदाको सिंहको रूपमा, महाराजाको रूपमा उभ्याउँछन्, ती व्यक्ति नै ले नै संसारमा शासन गर्ने हो भन्ने कुरा गर्नुभएको छ।
हजुर। हजुर।
त्यसकारणले आज स्वर्गको राज्यको बारेमा खोल्ने, स्प्रा-गिटा हो भनेर खोल्ने धेरै आगमवक्ताहरू होला, तर टप धर्मको संस्थापकले मात्रै स्प्रा-गिटा यो नाम हो भनेर क्यानोनाइज गर्ने अधिकार छ।
हजुर।
त्यसकारणले तपाईँले पाउनुहुन्छ भने त्यो बाइबल भन्ने धर्मशास्त्रमा पाउनुहुन्न, किन बाइबल चाहिँ इसाईहरूको धर्मशास्त्र हो।
नाम मात्रै हो।
इसाईहरूको धर्मशास्त्रमा बाइबलको बारेमा व्याख्या गरिन्छ। त्यसकारण टप धर्मशास्त्र चाहिँ टप धर्मावलम्बीको संस्थापकले घोषणा गरेको पुस्तक चाहिँ पवित्र स्प्रा-गिडा हो। त्यसकारण बाइबल चाहिँ अब ओपन छ, सबै मानिसको निम्ति पढ्नको निम्ति ओपन छ भने यो स्प्रा-गिडा चाहिँ जो कोहीले पढ्ने पुस्तक होइन। त्यसकारण आत्माको राज्यमा एउटा इन्भिजिबल पुस्तक हो। त्यो पुस्तक लेखेर नोट गरेर राख्नु मिल्दैन, त्यो चाहिँ आत्मामा पढ्ने पुस्तक हो। त्यसकारण यो चाहिँ सबै व्यक्तिलाई सुनाउनु पर्छ भन्ने छैन, जसलाई दिएको छ उसको लागि हो, सीमित व्यक्तिको लागि हो।
जसले सुन्छ,
त्यसकारण त्यसले सुन्ने हो, तर त्यो कान चाहिँ जसलाई अभिषेक दिएको छ त्यो व्यक्तिले मात्र सुन्ने हो।
जसको कान छ त्यसले सुन्ने मात्रै।
त्यसकारण यो स्प्रा-गिडाको चर्चा गरिरहँदा एक ढङ्गले टप धर्मावलम्बीको प्रचार भइरहेको छ।
हजुर
दोस्रोतर्फ अब हिन्दू धर्मावलम्बीहरूले गौरव गरिरहेको छ, तिमीहरूले चाहिँ हाम्रो गीतालाई अपमान गरेको थियो भने सुन्नुभयो, स्वर्गमा पनि एउटा गीता जस्तै सुनिने एउटा किताब त रहेछ नि त, हाम्रो लेखकहरूले पनि त्यसै लेखेको त होइन, केही न केही त रहेछ रहस्यको कुरा भन्ने कुरा चाहिँ ओपन गर्ने गौरव गर्ने माध्यम भएको छ।
हजुर
तर वास्तवमा टप धर्मावलम्बीहरूले मान्दै आएको पुस्तक चाहिँ भागवत गीता र स्कोन गीता होइन, त्यो चाहिँ स्प्रा-गिडा हो। अनि स्प्रा-गिडाकै रूपमा क्यानोनाइज हुनुपर्ने कारणहरू छ।
हजुर
येशू ख्रिस्टलाई ख्रिस्टकै रूपमा ग्रहण गर्नुपर्ने कुराहरू छ। अनि येशू ख्रिस्ट, येशू नाम राखिने भन्ने व्यक्ति चाहिँ को हो? यशायाह अगमवक्ताले।
हजुर
उहाँ इमानुएल, उहाँको नाम यीशु राखिने छ भनेर क्यानोनाइज गर्नको त मसाया आयामको आगमवक्ता चाहियो। त्यसकारण बाइबलमा धेरै आगमवक्ताहरू छन्, त्यसमध्येमा चाहिँ मेजर आगमवक्ता र माइनर आगमवक्ता हुनुको मुख्य कारण के हो त? मुख्य आगमवक्ता जसले ख्रिस्ट केन्द्रित आगमवाणी गरे त्यो व्यक्तिलाई मात्र त्यो दर्शन र प्रकाश दिएको छ। त्यसकारण आज स्प्रा-गिडा नै त्यो जीवनको पुस्तकको नाम हो भनेर क्यानोनाइज गर्ने व्यक्ति सबै आगमवक्ता नहुन सक्छ। महाराजा श्री सात चाहिँ बुद्धराज शास्त्री हैन, सद्गुरु मसियापन्थी यीशु मसीहकै बाटोमा जाने
हजुर।
यी मसिया हजुर मात्र हुन सक्छ।
ओके दर्शकबिन, तपाईँहरूले सुनिसक्नुभयो, धेरै प्रश्नको जवाबहरू तपाईँले पाइसक्नु भएको छ। अनि अन्त्यमा म के भन्न चाहन्छु भने जुन पवित्र शास्त्रमा मत्तीको पुस्तक 23:34 पद अनुसार तपाईँले जुन भन्नुभएको छ कि ती दिनहरूमा प्रभु येशू मसीहले नै स्वयं आफैले भन्नुभएको छ कि ती दिनहरूमा जो अन्त्यको समयहरूमा चाहिँ म शास्त्रीहरू, बुद्धिमान मानिसहरू, अगमवक्ताहरू पठाउँछु भनिकन, अनि स्वयं यही वचनको शक्ति र त्यो अभिषेकमा तपाईँ आउनुभएको छ भनिकन मानिसहरूले बुझ्ने भयो होइन त अहिले?
हजुर
ओके, त्यसो भए आज तपाईँले जुन तपाईँले भनेअनुसार जुन टप केन्द्र अथवा टप सनातन धर्म भनिकन तपाईँ संस्थापक हुनुहुन्छ जो, अनि तपाईँले यो टप नै किन राख्नुभयो त?
हजुर। टप चाहिँ किन राखियो भनेपछि यीशु प्रभु चाहिँ क्रुस मसिया हुनुहुन्छ।
हजुर
क्रुस मसिया भनेपछि पर्सिक्युटेड वान, सताएको प्रभु हुनुहुन्छ।
हजुर, सताइएको
किन उहाँ नसताइयो भने मानिसहरूले पाप क्षमा पाउनु भएन, उहाँ सताएन भने संसारको मानिसहरू लिबरेटर हुनु भएन।
भएन। हजुर हजुर
त्यसकारणले उहाँ सताएनको मतलब के हो कि अर्को व्यक्तिहरू जो छ उनीहरू सुरक्षित रहन्।
हजुर
त्यसकारणले यो संसारमा सताएको प्रभु चाहिँ क्रुस मसिया हो।
हजुर
क्रुसमा गाडिने र क्रुसमा टाँगिनेहरू त्यो श्रापित होस् भनेको थियो।
हजुर
जुन प्रकारले चाहिँ उत्पत्ति 3:15 पदमा पहिलो प्रकारको श्राप आयो, त्यो श्राप चाहिँ ख्रिस्ट येशूलाई नै लाग्नुपर्ने थियो, मानिसको पुत्रलाई नै लाग्नुपर्ने थियो।
हजुर
त्यसकारण मानिसको पुत्रले लागेपछि मात्रै शिर कुचाउने अथेन्टिक अधिकार थियो। त्यसकारण सताई अनुसारको अभिषेक थियो। त्यो प्रकारले ख्रिस्ट येशू मसिया चाहिँ स्वयं परमेश्वर पिता नै हुनुभएको कारणले क्रुस मसिया हुनुभयो। अब आउने मसियाहरू चाहिँ अब फोटोकपी मसिया हो।
हजुर हजुर
ओरिजिनल्ली ख्रिस्ट येशू मसिया नै स्वर्गको सृष्टिकर्ता, अल्फा ओमेगा, आकाश र पृथ्वीको मालिक हुनुहुन्छ।
हजुर
तर जो टप मसिया चाहिँ अलि डाउनग्रेडेड, पछिल्लो समयको आगमवक्ताहरू, पछिल्लो समयको शास्त्री र बुद्धिमानी मानिसहरू हो। त्यो बुद्धिमानी मानिस र शास्त्रीको बारेमा यीशु प्रभुले नै मत्ती 23 अध्यायको 34 पदमा घोषणा गर्नु जानुभएको छ। त्यसकारण घोषणा गरेर जानुभएको कारणले अब आउने व्यक्तिहरूलाई पनि सताइने चाहिँ छ, तर सताइनु अगाडि नै ख्रीष्ट येशूको रगतको प्रोटेक्सन छ। त्यसकारण इजिकेल आगमवक्ता पछाडि जसरी सिम्बोल्स क्रस र क्रुस सिम्बोल्स अटोमेटिकली टफ साइनमा चाहिँ कन्भर्ट भयो, त्यसकारण यसले एउटा सुरक्षित ढङ्गले रहने चाहिँ मसिहको राज्य ल्याउने अभिषिक्त जनहरू जन्माउने कुराहरू लेखियो। हनोकको पुस्तकले स्पष्ट लेखियो
हजुर।
र चाहिँ प्रकाशको पुस्तकले स्पष्ट लेखियो, मत्तीको पुस्तकले स्पष्ट लेखियो।
ओके। अनि यो प्रकाशको पुस्तकमा अब अन्त्यमा हामी आउँदै गर्दाखेरि एउटा कुरालाई जुन तपाईँले भन्दै हुनुहुन्छ, जुन येशू मसिहले जसले चाहिँ सारा संसारको निम्ति उहाँले दुःख भोग्नुभयो भनिकन तपाईँले भन्नुभयो, अनि उहाँ मारिनको निम्ति नै त्यो अभिषेक मारिनको निम्ति उहाँलाई अभिषेक गरियो, त क्रुसमा मारिनको निम्ति उहाँलाई संसारको पाप उठाइ लैजानको निम्ति उहाँलाई अभिषेक गरिएको थियो भनिकन।
हजुर हजुर क्रुसबाटै।
अनि जसलाई चाहिँ प्रकाशको पुस्तकमा जो चाहिँ 7वटा मोहरहरू तोड्नको निम्ति योग्यको हुनुभयो, जो चाहिँ प्रकाशको पुस्तक 5 अध्यायमा अघि पनि हामीले भन्यौँ, र त्यहाँबाट हामीले के कुरालाई पढ्दाखेरि 5 अध्यायको हामीले 10मा पढ्दाखेरि 10देखि उता अथवा 9देखि नै उता म यो कुरालाई बताउन चाहन्छु। अनि यसरी लेखिएको रहेछ, अनि उनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो पुस्तक लिन र यसको छापहरू खोल्न योग्य हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो र तपाईँले आफ्नै रगतद्वारा हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई परमेश्वरको निम्ति किनेर छुट्याउनु भएको छ र हामीलाई हाम्रा परमेश्वरको निम्ति राजाहरू र पुजारीहरू बनाउनु भएको छ, अनि हामीहरू पृथ्वीमाथि राज्य गर्नेछौँ भनिकन लेखिएको वचन पुरा होस् भनिकन तपाईँले भन्नुभएको आजको यो जुन कुराहरू छ, यो कुराहरू चाहिँ वास्तविक नै हो।
आमेन आमेन
हामी यो कुरालाई विश्वास गर्छौँ।
आमेन।
सारा मानिसले विश्वास गर्नु पर्छ कि पर्दैन त?
अब यो कस्तो हो भने यसमा दुई प्रकारको इन्टरप्रिटेसन छ।
हजुर
एउटा चाहिँ क्याल्भिनवादी शिक्षकहरू छन् विश्वव्यापी फैलिरहेको नन प्रोफेटिक चर्चहरू, जसले आगमवाणी र व्यवस्थाको अन्डरएस्टिमेट गर्छ।
हजुर हजुर
दोस्रो प्रोफेटिक चर्चहरू छन्, जुन प्रोफेटिक चर्चहरू बिस्तारै फुट्दै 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 झुटो शिक्षामा साबित भइरहेको छ समाजको लागि, बहुसङ्ख्यक धर्मावलम्बीहरूको लागि चाहिँ। अब जो जो व्यवस्था मान्ने र आगमवाणी मान्नेले चाहिँ गहिरो प्रकाश पायो।
हजुर
गहिरो प्रकाश पाएको कारण अब सेभेन डे एडभेन्टिस्टले एउटा नयाँ शिक्षा ल्यायो। येशू ख्रीष्ट चाहिँ माइकल एन्जल मात्र हुनुहुन्छ।
हजुर हजुर
येशू ख्रीष्ट माइकल एन्जल किन हुनुभयो भने उहाँले यहाँ प्रकाशको पुस्तकमा लेखिएको जुन अहिले तपाईँले घोषणा गर्नुभयो, यो युद्ध लड्दै हुनुहुन्छ।
हजुर हजुर
किनभने उहाँ सृष्टिकर्ता हो भने उहाँको सृष्टिको थोकसँग उहाँ लड्नुहुने छैन, यो त डिस्क्वालिफाइड भयो भन्ने कुरा छ। एउटा कन्सेप्टले के भन्दैछ, यदि येशू ख्रीष्ट नै त्यो युद्ध लड्ने हो भने, येशू ख्रीष्ट नै फिजिकल्ली स्वर्गीय वैभवसहित लड्ने हो भने येशू ख्रीष्ट त उहाँ सृष्टिको थोक मात्रै भयो, उहाँ परमेश्वर हुन सक्नुहुन्न।
हजुर हजुर हजुर
उहाँलाई त बरु प्रमोसन गरेर माइकल एन्जल जस्तो एउटा एन्जललाई प्रमोट गरेर स्वर्गमा लगिरहेको रहेछ, त्यो चाहिँ लुसिफरको भन्दा अलिकति पछि आएको चाहिँ एन्जल रहेछ भन्ने बुझ्ने भयो।
हजुर
त्यसकारण स्वर्गदूतको रूपमा मात्रै येशूलाई चिन्ने भयो।
हजुर
तर टप समुदायले के विश्वास गर्छ भने यीशु प्रभु माइकल एन्जल होइन।
होइन
सेभेन डे एडभेन्टिस्टको ठिक उल्टो शिक्षा छ, यीशु ख्रीष्ट माइकल एन्जल नभएर यीशु ख्रीष्ट चाहिँ सर्वश्रेष्ठ मालिक हुनुहुन्छ। त्यस कारणले शरीर अनुसार चाहिँ अब ख्रीष्ट येशू त्यो लडाइँ लड्नुहुने छैन।
छैन।
त्यो लडाइँ कसले लड्नेछ? दाउदको पुत्रले लड्नेछ, यहुदाको सिंहले लड्नेछ। अनि ख्रीष्ट येशू चाहिँ दाउदको पुत्र नासरतको येशू हुँदै होइन।
हजुर
स्वर्गको जति पनि तपाईँले चाहिँ गोप्य रूपमा सिल गरेको मोहरहरू खोलेर हेर्नुहोस्, कहीँ पनि तपाईँले येशू ख्रीष्ट अथेन्टिकल्ली उहाँ चाहिँ 33 वर्ष पृथ्वीमा गएर के बस्नुभएको थियो, उहाँले नागरिकता प्राप्त गरेर दाउदको पुत्र र चाहिँ यहुदाको सिंहको रूपमा चाहिँ उहाँ स्थापित हुनुभएको रहेछ।
हजुर नासरतको येशू।
अब उहाँ स्वर्गमा काम छैन, त्यसकारण उहाँलाई पृथ्वीमै पठाइदिउँ भन्ने अधिकार पनि छैन।
त्यसकारण उहाँले त एउटा ब्रान्डलाई स्थापित गर्नुभएको हो। अब त्यो ब्रान्ड चाहिँ कसले प्रयोग गर्छ त भनेपछि यहाँनिर दुईवटा लडाइँ हुँदैछ, दुईवटा क्षेत्रबाट लडाइँ हुँदैछ, एउटा परमेश्वरको क्षेत्रबाट, एउटा दुष्टको क्षेत्रबाट लडाइँ हुँदैछ। जसरी परमेश्वरको तर्फबाट दाउद पठाइयो, दाउद येशू ख्रीष्ट थिएन। तपाईँ याद गर्नुहोस्, दाउद येशू ख्रीष्ट थिएन। दाउद चाहिँ परमेश्वरबाट पठाएको एउटा व्यक्ति थियो। त्यसरी नै मसिहा राजाले नै यो पृथ्वीमा चाहिँ येशू ख्रीष्टको नामबाट लडाइँ लड्छ। येशू ख्रीष्ट नै स्वर्गबाट ओर्लेर आएर लड्ने होइन, भ्रममा नपर्नुहोस्। यो चाहिँ सिम्बोलिक बिम्बको रूपमा प्रयोग गरेको छ। चेसमा लडाइँ लड्नु भन्दा मतलब लुगा खोलेर चेसभित्र छिरेर मान्छे जुत्ने होइन। एउटा कालो समुदायको चाहिँ चेसको चाहिँ गोटीहरू हुन्छ, एउटा सेतो चाहिँ समूहको चेसको गोटीहरू हुन्छ। दिमाग र बल चाहिँ परमप्रभुबाट आउँछ, योग्यता चाहिँ परमप्रभुबाट आउँछ, अभिषेक चाहिँ परमप्रभु तर्फबाट आउँछ, तर गोटी चाहिँ के हुन्छ? यो संसारकै मसिहा मानव हुन्छ। किनभने मानिसको पुत्रले नै, ईश्वर पुत्र होइन, त्यहाँ स्त्रीकै सन्तानले शिर कुच्याउनु पर्छ। स्त्रीको सन्तान भनेको के हो त भनेपछि येशू ख्रीष्ट चाहिँ स्त्रीको पुत्रको रूपमा क्यानोनाइज भयो। अब उपरान्त अब जो जो क्रिस्चियनहरू भयो तिनीहरू अब मेरो पुरानो मानव मर्यो, अब मेरो जीवन ख्रीष्ट येशूमा सर्यो भन्ने व्यक्तिहरू नै येशूको स्त्रीको पुत्रहरू।
स्त्रीको पुत्रहरू। हजुर।
अनि यी स्त्रीको पुत्रहरू किन भन्यो भने जन्मजात अनुसार येशू ख्रीष्टलाई नै त्यहाँ लडाइँ लडाउनु पर्ने हो भने येशू ख्रीष्टलाई स्त्रीको पुत्र नबनाएर साँच्चै नै यहुदी घरानाको जोसेफको पुत्र बनाइन्थ्यो। जोसेफको पुत्र बनाउनको निम्ति शरीरको संसर्ग जरुरी हुन्थ्यो। उहाँ चाहिँ बायोलोजिकल छोरा हुन्थ्यो। योसेफको बायोलोजिकल छोरा येशू ख्रीष्ट हुनुहुन्न, उहाँ चाहिँ साइनोको मात्रै छोरा हो। त्यसै कारण यदि हाम्रो दाउदको घरानासँग हाम्रो सम्बन्ध जोड्यो भने त्यो साइनोको मात्र सम्बन्ध हो। जसरी एउटा धर्मपुत्र पालिँदाखेरि कसैबाट जन्मेको बच्चालाई आफ्नो नाम दिइन्छ, आफ्नो कुल दिइन्छ, त्यसरी नै येशू ख्रीष्ट नामको खातिर परमेश्वर पितालाई हामी मसिहा मानवहरूलाई नाम, कुल र अधिकार दिनुहुन्छ। अनि त्यो मानिसले नै त्यो स्वर्गदूतसँग लड्ने हो, जुन चाहिँ त्यो मानिस चाहिँ मा कसको अभिषेक हुन्छ? पिताको अभिषेक हुन्छ, येशू ख्रीष्टको अभिषेक हुन्छ।
मसीहको।
तपाईँले संसारमा देख्नु भएको छ माताहरू, त्यो माताहरू वास्तवमा कुनै एउटा घरानामा जन्मिएको पुरुषहरू हुन्, महिलाहरू हुन्, तर उनीहरूको शरीरमा चढेपछि त्यो व्यक्तिले म चाहिँ फलाना नयाँ आइडेन्टिटी अनुसार होइन, पुरानो आइडेन्टिटी अनुसार बोल्छ।
हजुर।
म फलानु देवी माता बोलेको, म अब तिमीलाई छोड्ने छैन भनिरहेको चाहिँ त्यो अहिले नयाँ व्यक्ति नभएर त्यो पुरानो व्यक्ति। त्यसै ढङ्गले मसिहा मानवले नै लडाइँ लड्ने हो। त्यसकारण मसिहा मानवको अपमान गरिनु हुँदैन भन्ने कुरा।
ओके, त्यसो भए अब म यो प्रकाशको पुस्तक अघिदेखि म कन्टिन्यू गर्न चाहन्छु अलिकति।
हजुर।
5:10 सम्म पढिसकेँ, अब 11देखि म ठ्याक्कै 13-14 सम्मलाई पढेर कि एउटा लास्ट अथवा अन्तिम प्रश्नलाई सोध्न चाहन्छु र हामी विसर्जन हुन्छौँ। अनि यसरी लेखेको छ, अनि मैले हेरेँ अनि त्यस सिंहासनमा ती जीवित प्राणीहरू र ती प्राचीनहरूको वरिपरि मैले धेरै स्वर्गदूतहरूको स्वर सुने, अनि उनीहरूको सङ्ख्या लाखौँ अनि करोडौँ थियो। अनि उनीहरूले ठुलो स्वरले यसो भन्दै थिए, मारिनु भएको थुमा सामर्थ, धन, बुद्धि, बल, आदर, महिमा र धन्यवाद पाउन योग्यको हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक सृष्टि गरिएको प्राणीले र समुद्रमा भएकाहरू र तिनमा भएका सबै थोकहरूले यसो भनिरहेको मैले सुने, त्यस सिंहासनमा बस्नुहुनेलाई र त्यस थुमालाई धन्यवाद, आदर, महिमा र सामर्थ सदा सर्वदा भइरहोस्। अनि ती चार जीवित प्राणीहरूले भने आमेन। अनि ती 24 प्राचीनहरूले घोप्टो परेर, धर्मगुरुले घोप्टो परेर युगानुयुग जिउनुहुनेलाई दण्डवत गरे भनेर लेखिएको छ। अब भन्नुहोस्, तपाईँले यो कुरालाई मैले भन्दै गर्दा, यो वचनलाई मैले पढ्दै गर्दाखेरि अब यो युगानुयुग जिउनु हुनेलाई हामीले दण्डवत गर्नुपर्ने हो कि अब आउने मसिहा, मानव मसिहा जो तपाईँले भन्दै हुनुहुन्थ्यो अघि हामी नै हो भनिकन, त्यो पुस्ता हो भनिकन उहाँलाई दण्डवत गर्नुपर्ने, कसलाई दण्डवत हामी गरौँ?
आमेन। अब यहाँ हजुर अब के हो भने जस्तो तपाईँले निस्तार चाड मनाउनुहुन्छ, तुरैको चाड मनाउनुहुन्छ, अनि तुरैको चाड मनाउनु भएको व्यक्तिहरूको को थियो?
हजुर, हजुर,
इजरायलीहरू थियो।
इजरायलीहरू थियो।
त्यो इजरायलीहरू त्यो पुस्ताको मानिसहरू थियो।
हजुर,
अनि त्यो पुस्ताको मानिसहरूले त्यही समयको प्रभुलाई महिमा दिए र तुरै पनि त्यो समयको तुरै, अहिलेको होइन, अहिलेको तुरै हो।
हजुर, हजुर,
तर अहिले मनाइरहेको चाहिँ चाड मनाइरहेको व्यक्तिहरू त्यो पुरानो समयको इजरायलीहरू होइनन्।
हजुर,
यो समय र यो युगमा जन्मेको चाहिँ यहुदीहरू हुन्।
हजुर,
अब उनीहरूको जीवनमा दाउदको पुत्र होसन्ना, यहुदको राजा भनेर तुरै बजाउने क्रममा चाहिँ कसको महिमा भइरहेको छ?
हजुर,
जुन पिता त्यो बेलामा सनातन समयमा व्यवस्था दिने व्यक्तिहरूको चाहिँ महिमा भइरहेको छ। अब अर्को कुरो हेरौँ, अब एउटा फिल्मको उदाहरण लिउँ, जुन फिल्ममा येशू ख्रीष्टलाई टाँगेको देखिन्छ।
हजुर, हजुर,
येशू ख्रीष्टलाई टाँगेको देखेपछि अब सिम्बोलिकल्ली त्यो व्यक्तिलाई हामीले थुक्ने अधिकार छ कि छैन? किनभने त्यो त फोटो मात्रै हो, यो त क्यामेराले खिचेको हो।
फोटो मात्रै हो। हजुर,
तर पनि त्यसले आफ्नो जिम्मेवारीले निभाएको कारणले रोल अनुसार येशू ख्रीष्ट भन्ने क्यारेक्टरलाई नै अर्को जनताले ढोकिरहेको छ। मतलब त्यो फिल्मी क्यारेक्टरलाई नै येशू ख्रीष्टको चेला भनेर अभिषेक लिइरहेको छ।
हजुर,
अनि त्यो आधारमा फिल्महरू फैलिरहेको छ। अनि त्यो येशू ख्रीष्ट यस्तो दारीवाला व्यक्ति हो भनेर परिचय दिँदैछ।
हजुर,
मानिसहरूले त्यो व्यक्तिको निम्ति आदर ढङ्गले चाहिँ पेस गरिरहेको छ। जुन प्यासन अफ फिल्म बनाएको थियो, प्यासन अफ फिल्म बनाउँदा, क्राइस्ट फिल्म बनाउँदा त्यही व्यक्तिलाई हिरोको रूपमा छान्नु भनेर परमेश्वरले अनुमति दिनुभयो।
सपना देखिरहेको छ। हजुर,
त्यहाँ अरू पनि कलाकार थिए, तर पनि त्यही व्यक्ति पछि विश्वासी भए।
हजुर,
त्यस कारणले अहिले सनातनी परमेश्वर भनेर पूजा गरिरहँदा अथवा कुनै एउटा आगमवक्ता भनेर पूजा गरिरहँदा हामीले त्यो जन्मेको शरीर अनुसार जन्मेको चाहिँ जकारियाको छोरा यूहन्नालाई पूजा गरेको होइन।
हजुर, हजुर,
जुन अभिषेक उहाँले बोकेको थियो यो एलियाको पूजा गरेको हो।
हजुर,
एलियाको अभिषेक जकारियाले बोकेको कारण, जकारियाको छोरा यूहन्नाले बोकेको कारणले बप्तिस्मा दिने यूहन्नालाई प्रभु येशू ख्रीष्टले शिर चाहिँ निहुराएर उहाँलाई दण्डवत गर्नुभयो अथवा बप्तिस्मा उहाँको हातबाटै लिनुभयो। तर के चाहिँ हुनुपर्ने थियो त उहाँको चाहिँ फित्ता समेत खोल्नको निम्ति योग्य थिएन। त्यसकारण यो व्यवस्था अनुसार चाहिँ सनातनदेखि सनातनको परमेश्वरलाई नै मान्नुपर्ने हो।
हजुर,
तर त्यसको रोल चाहिँ कसलाई सुम्पेको छ? एउटा सर्टेन राजालाई, सर्टेन प्रकारको आगमवक्तालाई, सर्टेन प्रकारको चाहिँ सेवकहरूलाई सुम्पेको छ।
हजुर,
जस्तै ख्रीष्ट येशू यस संसारमा जानुभयो, अब म आउँदिनँ भनिसक्नुभयो।
हजुर,
एकैचोटि बादलमा आउनेछु, बादलमा सवारीमा तिमी आइरहेको देख्नेछौ। त्यो चाहिँ सिम्बोलिक मिनिङ हो, त्यहाँ म उपस्थित छु भन्ने मिनिङ हो।
हजुर, हजुर,
तपाईँले देख्नु भएको छ एउटा दरबार बन्यो, कसले बनायो दरबार? दरबार त राजाले बनायो, किनभने आदेश उहाँको छ, उपस्थिति उहाँको छ। तर काम गर्ने व्यक्तिहरू को हुनुहुन्थ्यो? काम गर्ने व्यक्तिहरू चाहिँ त्यहाँका डकर्मी दाजुहरू हुनुहुन्थ्यो, सिकर्मी दाजुहरू हुनुहुन्थ्यो।
हजुर, हजुर,
त्यस कारणले अब यो सिकर्मीले बनाएको रहेछ, यो घरमा बस्दिनँ भन्ने हामीलाई अधिकार छैन। यसलाई म श्रापित होस् यो व्यक्तिहरू, अब यिनीहरूले चाहिँ परमेश्वरले गर्नुपर्ने काम यसले गर्यो भनेर हामी श्राप दिने अधिकार छैन। यदि मेरो शरीर एउटा के हो? फुस्रो माटोको भाँडो हो।
हजुर,
संसारमा भएको सबै मसिया, टप मसियाहरू चाहिँ फुस्रो माटोको भाँडाहरू हो, जसले त्यो शरीरलाई प्रयोग गर्न दिनुहुन्छ।
दिनुहुन्छ।
त्यो फुस्रो शरीरको भाँडाहरू चाहिँ परमेश्वरले पवित्र माटोको चाहिँ भाँडाको रूपमा प्रयोग गर्नुहुन्छ। त महिमा भाँडाको भयो कि बनाउने मान्छेको भयो? बनाउने मान्छेको भयो। त्यसकारण उहाँलाई पूजा गर्ने कि टप मसियालाई पूजा गर्ने भन्ने इम्पोर्टेन्ट कुरा होइन, तर उहाँले के चाहनुहुन्छ भन्ने इम्पोर्टेन्ट कुरा हो।
हजुर, हजुर,
हात परमेश्वरको भए पनि उहाँले हातले पानी नखुवाइकन भाँडामा राखेर पानी खुवाउनुहुन्छ। भनेपछि उहाँको हातले दिएको माटोको भाँडा पनि हामीले तपाईँको हातमा दिएको भए म पिउँथ्यो, तपाईँले त्यो माटोको भाँडामा दिनुभयो भन्ने हाम्रो अधिकार छैन।
अधिकार छ,
त्यसकारण त्यो वेदीले यो वेदीलाई शुद्ध गर्छ। त्यसकारण त्यो माटोको वेदीलेबाट नै यो माटोको वेदी बनाएको कारणले पवित्र धार्मिक सिद्धताको आधारमा मसीह मानवहरूको चाहिँ अभिषेकलाई स्वीकार गरिनुपर्छ। त्यसकारण पुरानो समयमा जसरी यीशु ख्रीष्ट मृत्यु पछाडि पत्रुसले त्यो अधिकार दिएको थियो, अनि कति व्यक्तिहरूले पत्रुसले भनेको मानेन, किन पत्रुस चाहिँ येशू ख्रीष्ट थिएन, तर ख्रीष्ट येशूले पत्रुसले नै सबै जिम्मेवार दिएको कारणले उहाँको विरुद्धमा बोल्ने व्यक्तिहरू मर्थ्यो।
आदर गरिनुपर्छ।
त्यसकारण आज संसारभरिको इसाईहरूलाई मलाई पूजा गर्न आओ भनेर म भन्ने छैन।
हजुर,
म महाराजा हुँ, म राजा हुँ, तर पनि मलाई पूजा गर्न आओ भन्ने मलाई अधिकार छैन। तर यदि तपाईँले परमेश्वरको आदर गर्नुहुन्छ भने परमेश्वरले बनाएको एउटा भाँडाको पानी पिएर जानुहोस् भन्न चाहन्छु।
आमेन।
त्यस कारणले गर्दा यो भाँडा चाहिँ मलाई सम्झेर पूजा नगर्नुहोस्, म भित्र बस्नुभएको अभिषेक जनलाई जो स्वर्गको सिंहासनमा विराजमान हुने परमेश्वर हुनुहुन्छ, उहाँको नामको खातिर नै अभिषेक जन आगमवक्तालाई आदर गर्नुपर्ने जुन पुरानो परम्परा छ, त्यो परम्परा नै स्थापित परम्परा दाउदको पुत्र नासरतको येशूको रूपमा यहुदाको सीमाको रूपमा लड्ने एउटा माटोको भाँडा हुँदैछ। त्यो माटोको भाँडा फुटेर जाला अथवा लड्दै गर्दा के गरी ध्वस्त भयो भने अथवा त्यो मानवीय स्वभावले कमजोर भयो भने अर्को क्लोन प्रभुले दिनुहुन्छ।
हजुर,
जसरी स्वर्गको राज्य लुसिफर बिना अड्किएन,
हजुर,
स्वर्गको राज्यमा लुसिफर पतन भयो। बनाउन त लुसिफरलाई पवित्र बनाएर बनाउनु भएको थियो, लुसिफर पतन भयो भने प्रभुले अर्को भाँडो उचाल्न सक्नुहुन्छ। त्यसकारण यो संसारमा हामी जति चाहँदो परमेश्वरको राज्यमा प्रयोग भइउन् भन्ने चाहनुपर्छ।
आमेन, आमेन।
त्यसकारण परमेश्वरको राज्यको निम्ति म प्रयोग भइउन् भन्ने चाहिँ हाम्रो आकाङ्क्षा हुनुपर्छ।
हजुर, आमेन। ओके, एकदमै खुसी लाग्यो हजुर तपाईँलाई।
त्यस कारणले गर्दा हजुर, त्यस कारणले गर्दा प्रत्येक मसीह मानवको अभिषेकले नै पिताको अभिषेक प्राप्त गर्न सक्छ।
हजुर, आमेन, आमेन। त्यसकारण यो कुरालाई मैले एउटा मलाई वचनको सम्झना भयो जो प्रभुले यशैयाको पुस्तक 66 अध्यायको 2 पदमा भन्नुभएको छ कि उहाँले चाहिँ एउटा प्रभुले उहाँले भन्नुभएको छ कि म चाहिँ कुनै पनि मानिसले बनाएको हातले बनाएको मन्दिरभित्र म आउन सक्दिनँ, त्यहाँ परमेश्वरको बास हुँदैन।
हजुर, आमेन,
तर मैले बनाएको मन्दिर जो परमेश्वरले बनाउनु भएको मन्दिर आमाको गर्भमा रच्नुहुने हाम्रो यो मन्दिर तपाईँ जसभित्र चाहिँ परमेश्वर बास गर्नुभएको छ।
आमेन, आमेन, आमेन।
किनभने उहाँले भन्नुहुन्छ चूर्ण हृदय र जसले परमप्रभु परमेश्वरको वचन उहाँले भन्नुभयो मेरो वचन सुनेर थरथर काम्ने र मलाई दण्डवत गर्ने, मलाई खोज्ने, म प्रति नम्र हुनेलाई नै म त्योसँग बास गर्नेछु भनिकन भनेपछि तपाईँ आज हाम्रो बिचमा एउटा मसिहको रूपमा हुनुहुन्छ, तर तपाईँ भित्र हुनुहुने परमेश्वरलाई चाहिँ हामीले दण्डवत गर्नुपर्ने हो, तर तपाईँलाई चाहिँ हामीले आदर गर्नुपर्ने रहेछ भन्ने कुरालाई मैले बुझ्यौँ।
जसरी एउटा उदाहरण तपाईँलाई दिन्छु कि साउल राजासँग परमेश्वरको अभिषेक थियो, अनि साउल राजाले दाउदले साउल राजालाई छुनै चाहेन।
हजुर, हजुर, हजुर,
दाउद राजा चाहिँ साउलभन्दा धेरै धर्मी व्यक्ति हो, धेरै नम्र व्यक्ति हो, तर जसै परमेश्वरको अभिषेक साउल राजासँग थियो, दाउदले कहिले पनि छुने कोसिस गरेन।
हजुर, हजुर, हजुर,
जसले चाहिँ उहाँ मरियो भन्ने समाचार सुनाए उसैले काटिदियो।
हजुर, एकदम
त्यसकारण आज पृथ्वीमा पनि यही कुराहरू लागु हुन्छ।
लागु हुन्छ।
भलाइ तपाईँले देख्नुहुँदा एउटा अभिषेक जन क्रूर होस्, उहाँको क्यारेक्टर चाहिँ यीशु मसिह जति नै क्लिन नहोस्,
हजुर,
तर पनि उहाँले बोकेको अभिषेकमै सबै थोक हुन्छ।
आदर गर्नुपर्ने छ।
त्यसकारणले साउलले हात राखिदिने बित्तिकै दाउदमा ठुलो किसिमको अभिषेक आउन सक्थ्यो।
हजुर,
त्यसरी नै आज महाराजा श्री सात, बुद्धि राजा, शास्त्री, मसियापन्थी हैन, मसियाको बाटोमा हिँड्ने प्रभुपथ हैन, यी मसिया हजुरमा चाहिँ परमेश्वरको अभिषेक छ, परमेश्वरको अभिषेक हुनुहुन्छ, किनभने उहाँलाई राजा घोषणा गर्नुभएको छ।
हजुर, हजुर, ए मसिह, हजुर, हजुर,
राजा चाहिँ कसले घोषणा गर्छ? राजा चाहिँ जसकोबाट अभिषेक प्राप्त हुन्छ त्यो व्यक्तिलाई राजा घोषणा गर्छ। त्यसकारण टप धर्मको राजा, संस्थापक राजालाई अपमान गर्नु पनि परमेश्वरको राज्य विरुद्ध छ।
परमेश्वरको राज्य विरुद्ध छ भनिकन आज बुझिएको छ।
हजुर,
ओ त्यस कारणले आजको हाम्रो यस केही स्टाटसको सुरुवात गर्दै हामीले धेरै प्रश्नको उत्तरहरू हामीले पाएका छौँ। हामी छर्लङ्ग भयौँ यी सम्पूर्ण दर्शनहरूको बारेमा, सबै पुस्तकहरूको बारेमा, यस पृथ्वीमा हामीले गर्नुपर्ने आराधना कसलाई भनिकन पनि स्पष्ट पारिदिनु भएको लागि धेरै धेरै यहाँलाई धन्यवाद दिन चाहन्छु र आदर, धन्यवाद टक्र्याउन चाहन्छु। र आज सबै सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि यो समय तपाईँले सुनिदिनु भयो, हेरिदिनु भयो, अझै तपाईँले यो गहिरो कुराहरू खोजी गर्नुहोस् र अझै तपाईँले दर्शनको बारेमा सोध्नुहुन्छ भने नि अझै हामीले तपाईँलाई यो कुरा फेरि पनि पछि अझै नयाँ नयाँ, अझै शक्तिशाली, अझै गहिरो कुराहरू ल्याउने नै छौँ भन्दै आजलाई बिदा चाहन्छौँ। सबैलाई जय मसीह।
जय मसीह, सलाम।